अघि हामीले फाच्छीमा ह आए लगत्तै गद बज हेरेका थियौँ। अब गद बज लगत्तै ह आएमा के हुन्छ उच्चारण? गद बज लगत्तै ह आएमा पनि त्यही नै हुन्छ। हेर्नु है, यदि कुनै पनि शब्दको मुनि फाच्छीमा ग द ब ज आए लगत्तै पछाडि माथि ह आउँदा हुने उच्चारण सेम। ग लगत्तै ह आएमा ख, द लगत्तै ह आएमा थ, ब लगत्तै ह आएमा फ, ज लगत्तै ह आएमा छ। सेम त्यही नै हो है। कसरी बुझ्नुहोस् भनेपछि फाच्छीमा ह आए लगत्तै पछाडि माथि ग द ब ज आए पनि अथवा ग द ब ज लगत्तै पछाडि माथि ह आए पनि सेम हुँदो रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। ग के हुँदो रहेछ माथि ख द थ ब फ ज छ हुँदो रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो है। अगाडि पछाडि मात्र हो है, यसरी बुझ्नु होला। अब हेर्नुहोस् त, फाच्छीमा ग आए लगत्तै पछाडि माथि ह आएको अवस्थामा के हुँदो रहेछ? ख हुँदो रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। एक आपसमा ठोकिएर ख जन्मिन्छ भनेर बुझ्दा पनि हुन्छ है। यो ग ख भएको नभनेर पनि एक आपसमा ठोकिएर ग लगत्तै ह आएमा ग र ह एक आपसमा ठोकिएर ख जन्मियो भनेर बुझ्नु होला। यसरी बुझ्दाखेरि पनि झनै सजिलो हुन्छ है। अब हेर्नुहोस् त, सी स प्लस सी सी ज प्लस जा, फाच्छीमा ग आए लगत्तै पछाडि माथि ह आएमा के हुन्छ भनेका थियौँ? ख हुन्छ भनेका थियौँ। अब हेर्नुहोस् यसको उच्चारण के हुन गयो? सिजा खादा है। हामी यसरी पनि बुझ्न सक्छौँ कि ग आए लगत्तै ह आएको अवस्थामा ग र ह एक आपसमा ठोकिएर ख है, द र ह एक आपसमा ठोकिएर थ, ब र ह एक आपसमा ठोकिएर फ, यसरी पनि बुझ्न सकिन्छ है। यसको उच्चारण के हुन गयो? सिजा खादा, त्यही नै हुन गयो है। ग आए लगत्तै ह आए पनि, ह आए लगत्तै ग आए पनि त्यही नै हुँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो। सिजा खादा भनेको सुरु गर्नु, सिजा खादा भनेको सुरु गर्नु, सिजा खादा भनेको के रहेछ? सुरु गर्नु रहेछ भनेर हामीले बुझ्नु पर्यो है। अब हेर्नुहोस् त, फाच्छीमा ग आए लगत्तै पछाडि माथि ह आएमा के हुन्छ? ख नै हुन्छ भनेको थियौँ हामीले। यसमा के भयो? छुखा, छुखा हुन गयो है। छुखा भनेको बधाई। अब छुक हा होइन कि छुखा भन्नु पर्यो। छुखा भनेको के रहेछ? बधाई। सबैले उच्चारण गरौँ त, छुखा, छुखा, छुखा भनेको बधाई। हामीले योभन्दा अगाडि छुक्खा हाम्निदा भनेका थियौँ नि, कसैलाई हामीलाई बधाई दिने बेला चाहिँ हामी छुक्खा हाम्निदा भनेर पढ्नुपर्छ भनेका थियौँ नि है। त्यही कुरा यो चाहिँ पढ्न बाँकी छ होला, त्यो भनेको म योभन्दा अगाडि क्लासमा भनेको छु होला है। अब हेर्नुहोस् त, फाच्छीमा ग आए लगत्तै पछाडि माथि ह यसमा पनि आयो। ब प्लस ए बे, बे नभएर फे भयो। अब के भयो? ख भयो। अनि के छ? वा नै छ। फे ख्वा अनि जम, फे ख्वा जम हुन गयो है। फे ख्वा जम हुन गयो। डिपार्टमेन्ट स्टोर भनेको है, डी भनेको डिपी भनेको डिपार्टमेन्ट स्टोर भन्न खोजेको है। यसलाई हामी उच्चारण चाहिँ फे ख्वा जम, किनकि फाच्छीमा ह आए लगत्तै पछाडि माथि, फाच्छीमा ग आए लगत्तै पछाडि माथि ह आएको अवस्थामा है फे ख्वा जम हुन गयो भनेर बुझ्नु पर्यो है। फे ख्वा जम। भवेल साउन्ड चाहिँ त्यही नै हुन्छ है। यहाँ आ छ आ नै भयो, यहाँ पनि आ छ आ नै भयो, यहाँ वा छ वा नै भयो। भवेल साउन्ड चाहिँ त्यही नै रहन्छ भन्ने कुरा बुझ्नु पर्यो है। हामीले कन्सोनेन्ट मात्र चेन्ज गरेका हौँ भन्ने कुरा बुझ्नु पर्यो है। फे ख्वा जम, फे ख्वा जम भनेको डिपार्टमेन्ट स्टोर। अब हेर्नुहोस् यसमा के हुन्छ हेर्नुहोस् है। अघि हामीले हेरेका थियौँ नि डबल फाइनल कन्सोनेन्ट हो, त्यही नै आयो। ग लगतै पछाडि माथि ह आएको छ, फेरि अर्को अगाडि पनि कन्सोनेन्ट छ। यस्तो अवस्थामा हामीले के हुन्छ भनेका थियौँ? मुनिको अगाडिको तलै उच्चारण हुन्छ, अगाडिको सरी यो फाच्छीमा रहेको मुनिको अगाडिको मुनि नै उच्चारण हुन्छ र पछाडिको चाहिँ माथिसँग ठोकिन्छ कि नै हामीले हेर्नु पर्यो। ग लगत्तै ह आएमा के हुन्छ भनेका थियौँ? ख हुन्छ भनेका थियौँ। यसमा पनि ठोकिन्छ नि त है। ग लगत्तै ह आएमा ख हुन्छ भनेका थियौँ, अगाडिको चाहिँ मुनि नै उच्चारण हुने भयो। जस्तो फाल रहने भयो, ग लगत्तै हमा आएमा ख हुने भयो। के छ भवेल साउन्ड? इ छ अनि दा हुने भयो, फालखिदा हुने भयो। यसको उच्चारण हेर्नुहोस् के हुने भयो? फालखिदा भयो। किनकि ग लगत्तै ह आएमा ख भइहाल्यो, फाच्छीमा रहेको अगाडिको चाहिँ हामीले मुनि नै उच्चारण गर्नुपर्छ भनेर बुझ्नुपर्छ है। यस्तो अवस्थामा चाहिँ फालखिदा उच्चारण गर्नुहोस् त, फालखिदा, फालखिदा, फालखिदा है। फालखिदा भनेको प्रष्ट पार्नु, केही कुरा प्रष्ट पार्दाखेरि हामी फालखिदा भन्छौँ है। ल हेर्नुहोस् अर्को हेरौँ त, द लगत्तै ह आउँदा के हुन्छ भनेका छौँ? थ हुन्छ भनेका थियौँ। अघि ह लगत्तै द आए पनि थ हुन्छ भनेका थियौँ, अहिले द लगत्तै ह आए पनि थ हुन्छ भनेका थियौँ है। सेम हो भन्ने कुरा बुझ्नु होला। जस्तो हेर्नुहोस् त, द प्लस हो गो नभएर खो भयो, द लगत्तै के आयो? ह आयो, अब के भयो? ख भयो। अब यसमा अर्को नियम पनि लागू भएको छ हेर्नुहोस्। फाच्छीमा यो र आए लगत्तै पछाडि माथि ग आएको अवस्थामा पछाडि माथिको ग चाहिँ कमा चेन्ज हुन्छ भन्ने कुरा बुझ्नुपर्छ हामीले। ग चाहिँ केमा चेन्ज हुन्छ? कमा चेन्ज हुन्छ भनेर बुझ्नुपर्छ हामीले। त्यो अर्को नियममा हामी पछि पढ्छौँ है, अहिले पढ्दैनौँ। के हुन गयो हेर्नुहोस् यसो, खो द लगत्तै ह आएमा थ, अनि भवेल साउन्ड के छ? थाहा छ, अनि फाच्छिमको ल नै छ, ल यो ल नै हुने भयो। ल लगत्तै ग आएमा माथिको ग चाहिँ के हुन्छ? क हुन्छ भनेर हामी पछि पढ्छौँ। क अनि या, खोताल कया। यसको उच्चारण के हुन गयो? खोताल कया हुन गयो है। द लगत्तै ह आएमा थ भइहाल्यो, ल लगत्तै ग आएमा फेरि माथिको ग चाहिँ क हुन्छ भनेर बुझ्नुपर्छ है। खोताल कया है। फाच्छीमा ल आए लगत्तै पछाडि माथि ग आएको अवस्थामा पछाडि माथिको ग को उच्चारण क हुन्छ भनेर बुझ्नुपर्छ। यहाँ त्यही नियम, दुईटा नियम लागू भयो नि त्यहाँनिर है। खोताल कया के हुन गयो? यस्तो उच्चारण हुन गयो भनेर बुझ्नु पर्यो। खोताल कया भनेको चाँडै गर्छु भन्न खोजेको है। दुईटा मिनिङ यसमा जोडिएको छ है। कसरी जोडिएको छ भन्नुहुन्छ भने यो खोत मात्र भएको भए चाँडै भन्ने हुन्थ्यो, हादाबाट हाल गया भएको छ है। यो चाँडै गर्छु भन्ने कुरा बुझाउँछ है। खोताल कया के हुने भयो? खोताल कया हुने भयो है। अब हेर्नुहोस् त, ब लगत्तै ह आएमा फ हुन्छ भनेका थियौँ। अघि हामीले ह लगत्तै ब आएको अवस्थामा मिनिङ भेट छैन भनेका थियौँ, हामीले भेटाएनौँ है। अब फेरि ब लगत्तै ह आएमा मिनिङ छ फेरि है। ब लगत्तै ह आएमा चाहिँ मिनिङ छ। कस्तो मिनिङ छ हेरौँ त। कुनै पनि शब्दको फाच्छीमा ब आए लगत्तै पछाडि माथि ह आएको अवस्थामा, ब लगत्तै ह आएको अवस्थामा के हुन्छ? फ हुन्छ भनेका थियौँ हामीले। अब यसको उच्चारण के हुन गयो हेर्नुहोस् त, खु नै भइहाल्यो, ब लगत्तै आएमा फ भइहाल्यो हैन, फ नै भइहाल्यो। अनि भव्य साउन्ड के छ? आ छ, खुफा भयो अनि दा, खुफादा हुन गयो हेर्नुहोस्। खुफादा नभएर खुफादा, खुफादा। सबैले उच्चारण गर्नुहोस् त, खुफादा, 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 खुफादा। खुफादा भनेको हतार गर्नु भनेर हामीले बुझ्नु पर्यो है। अर्को हेर्नुहोस् त के भयो यहाँ हेर्नुहोस् त, फाच्छी इ आएको छ, इ आएको छ, फाच्छीमा ब आए लगत्तै ह आएको छ। ब आए लगत्तै ह आएमा के हुन्छ भनेका थियौँ? फ हुन्छ भनेका थियौँ, फ भइहाल्यो। भोवेल साउन्ड के छ? आ छ। फाच्छीमा के छ? ग छ। फाच्छीमा ग आउँदा के हुन्छ भनेका थियौँ? क हुन्छ भनेका थियौँ। यसको उच्चारण के हुन गयो अब? इ फाक है। के हुन गयो? इ फाक हुन गयो। के हुन गयो? यस्तो हुन गयो है। इ फाक, इ फाक भनेको भर्ना हुनु। हेर्नुहोस्, इ फाक भनेको भर्ना हुनु। फेरि यो हस्पिटलमा भर्ना हुनु होइन है, यो चाहिँ क्लासमा भर्ना हुनु भनेर बुझ्नु होला। स्कुलमा क्लासमा भर्ना हुने हुन्छ नि, त्यो भर्ना हुनुलाई चाहिँ हामीले इफाक भनिन्छ, एडमिसन हुनु है। इफाक के हुन गयो? इफाक हुन गयो है यसको उच्चारण। किनभने फाच्छीमा ब आए लगत्तै पछाडि माथि ह आएको अवस्थामा ब र ह के हुन्छ? फ हुन्छ। अनि भवेल साउन्ड आ नै छ, आ नै भइहाल्यो। फाच्छीको ग ग नै भइहाल्यो।
फाछीमा ग आउँदा हामीले क हुन्छ भनेका थियौँ नि त है। त्यो कुरा हामीले बुझ्नु पर्यो। इफाक, सबैले भन्नुहोस् त, इफाक, इफाक, इफाक भनेको भर्ना हुनु। कहाँ भर्ना हुनु? कलेजमा, स्कुलमा, क्लासमा है। अर्को हेर्नुहोस् त यहाँनिर हामी ठ्याक्कै माथिको जस्तै नियम आयो नि तल है। के छ हेर्नुहोस् त, न छ, फाछीमा ल छ, अनि ब पनि छ, अनि ह प्लस इ हि छ, अनि दा छ। यस्तो अवस्थामा के हुन्छ भन्नुहुन्छ भने न त न नै भइहाल्यो, ब लगतै पछाडि माथि ह आएको छ, ब लगतै ह आएमा के हुन्छ? फ हुन्छ भनेका थियौँ। डबल फाइनल कन्सोनेन्ट आएको अवस्थामा चाहिँ अगाडिको चाहिँ के हुन्छ? मुनि नै उच्चारण हुन्छ, अगाडिको चाहिँ मुनि नै उच्चारण हुन्छ भनेर बुझ्नुपर्छ है। नल ब लगतै ह आएमा फ, भवेल साउन्ड के छ? इ छ, अनि दा, नल फिदा हुन गयो। यसको उच्चारण हेर्नुहोस् के हुन गयो, यसको उच्चारण नल फिदा हुन गयो। हामी अगाडिको नियम राखेका थियौँ नि माथिको, यो अगाडिको यो फालखिदा भनेका थियौँ नि, हो त्यस्तै हुन गयो, यो पनि नलफिदा हुन गयो है। नलफिदा भनेको चौडा हुनु, नलफिदा भनेको चौडा हुनु, यसको उच्चारण चाहिँ यो हुन गयो भनेर बुझ्नु होला है। नलफिदा भनेको के रहेछ? चौडा हुनु। नलफिदा, सबैले भन्नुहोस् त, नलफिदा, नलफिदा भनेको चौडा हुनु भनेर हामीले बुझ्नु पर्यो है। अनि यसमा चाहिँ ज लगतै ह आएमा यसको यो चाहिँ हामीले भेटाइनौँ है। ज लगतै पछाडि माथि ह आएको अवस्थामा मिनिङहरू चाहिँ भेटिएन, पछि हामी भेट्यौँ भने हेरौँला है। हामीले पढ्ने दुई लेभलसम्म पढ्छौँ हामीले चाहिँ, दुई लेभलसम्म चाहिँ खासै यो पढ्नुपर्ने देखिएन, किनकि कोरियन भाषा भनेको त महासागर नै हुन्छ। यो महासागर हो, हामीले पढ्ने भाग भनेको यति नै हो क्या, थोरै यति भाग पढिरहेको हुन्छौँ, सबै कुरा हामी पढ्दैनौँ नि त। त्यसैले कुनै कुनै मिनिङहरू उच्चारणको नियमहरू नआउन पनि सक्छ भनेर बुझ्न सकिन्छ है। नभएको त होइन, फेरि भएको छ तर अलि एडभान्समै होला है, यसरी बुझ्नुपर्छ। हामीले आज पढेको कुरा निष्कर्षमा निकालिदिन्छु है। के निष्कर्ष निकाल्नु पर्यो भन्नुहुन्छ भने कुनै पनि शब्दको फाछीमा ह आए लगत्तै पछाडि माथि ग, द, ब, ज आएमा अथवा ग द ब ज आए लगत्तै पछाडि माथि ह आएमा है, एक आपसमा ठोकिएर के हुँदो रहेछ? ग ह लगत्तै ग आएमा ख, ह लगत्तै द आएमा थ, ह लगत्तै ब आएमा फ, ह लगत्तै ज आएमा छ हुँदो रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। अब ग द ब ज लगत्तै ह आएमा पनि यही नै हुँदो रहेछ भनेर हामीले बुझ्नु पर्यो है। यति कुरा बुझ्यौँ भने केही पनि गाह्रो छैन।